आज काट्नुपर्ने छ सुँगुर। आज अब सुँगुर काट्न एक्लै हुने भएँ, साथीले पनि धोका दियो मलाई। मर्तेल अनि यहाँनिर चाहिँ बही लेख्नको लागि, अनि यतातिर बेसार। कस्तो हुन्छ भन्दाखेरि सुँगुर काटिसके पछाडि आफू नै यत्तिकै अमन भइन्छ क्या, त्यही भएर केही खानु पनि मन छैन। त्यो 3:30 बजीदेखि उठेर त्यो खालको काम गर्दा गर्दादेखिको जिउ यस्तो दुखिसकेको छ कि भन्नै सकिँदैन। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So it's an early morning हैन, भर्खर 4 बजिरहेको छ अनि 4 बजी नै सुमितले भ्लग गर्न सुरु गरिसक्यो। सो यसको चाहिँ मेन किन आज बिहानैदेखिबाट यो खालको राति राति नै खालको भयो भन्दाखेरि चाहिँ आज काट्नुपर्ने छ सुँगुर। सो त्यही भएर अब जाडो महिनामा बिहान बिहानै काटेर बिहान बिहानैकै खानामा खानुको मजै बेग्लै हुन्छ। That's why बिहान बिहानै म निस्किसकेँ। अनि त्यही भएर अनि साथी आउँछु भनेको थियो कि, सो छेत्री साथी थियो अनि आउँछु भनेको थियो, तर उसलाई मैले 4 चोटि कल गरिसकेँ, हुन्छ म हिँडेको भनेर भनिरहेको छ, त्यो मान्छे निन्द्रामै छ क्या। सो आज अब सुँगुर काट्न एक्लै हुने भएँ, साथीले पनि धोका दियो मलाई। अब भरे आयो भने थाहा छैन। अब मलाई खासमा साथी चाहिँ अहिले चाहिएको थियो सुँगुर बाहिर निकाल्नको लागि खोरदेखिबाट, अब एक्लै हुने भए केही छैन। सुमित भनेको अब एक्लै भए पनि गर्छ, नगरेको होइन, गरेको पनि हो। That's why अब सुँगुर काट्नलाई आज एक्लै भएँ, अब गएर एक्लै व्यवस्था गर्छु। अब हल्का गाह्रो चाहिँ हुन्छ, तर अब सुमितले गर्छ त्यो पनि। सो गाइज आज सुँगुर कटाइ हुँदैछ जाडोमा मिठो तरिकाले खानको लागि। सो अब हेर्दै जाऊँ के के हुन्छ। एक्लै छु, एकदम गाह्रो हुनेवाला छ, साथीले पनि धोका दियो। सो आजको भ्लग स्टार्ट गरिसकेँ बिहानैदेखिबाट। यो खालको एकदम बिहान बिहानै यो लामो सास लिएर यो खालको होइन अक्सिजन लिँदै, हजुरहरू पनि बिहान बिहान यो तरिकाको छ होइन, बिहान बिहान यो खालको फ्रेस हावा चाहिँ दिउँसो यो खालको हुँदैन क्या। सो ब्लेस्ड फर that कि यो खालको हावा पनि खान पाइयो सुँगुर मार्नुभन्दा अगाडि। So it's not a good thing होइन। हजुरहरूलाई म राम्रो त म देखाउँथेँ पनि होला यस्तो यस्तो गरेर, मैले सुरुमा देखाउँथेँ पनि त्यो तरिकाले, तर अब भएन, किनभने त्यो पनि म अगाडि भन्दै के भयो भनेर। सो मेरो लाने कुराहरू चाहिँ अलरेडी भइसक्यो यहाँनिर। यहाँनिर भन्नुपर्दाखेरि मर्तेल, अनि यहाँनिर चाहिँ बही लेख्नको लागि, अनि यतातिर बेसार, अनि यतातिर चाहिँ भन्नुपर्दाखेरि प्लास्टिक र ऊहरू ब्लेडहरू छ। सो अनि यस्तै हो। अब बिहान बिहान भइसक्यो, अब ढिला पनि भइसक्यो क्या, एक्लै गर्दाखेरि गाह्रो पनि हुन्छ, ढिला पनि हुन्छ, that's why. अनि बिहान बिहानै निस्किसकेँ यो तरिकाले भाडा लिएर, किनभने हाम्रो चाहिँ उता पुरानो घरमा छ नि त, यतातिर छ ऊ चाहिँ सुँगुरको खोर। That's why सामानहरू सबै यतैबाट लिएर जानुपर्ने हुन्छ। ढिला त भइ नै सक्यो, जाडो जाडोमा यो खालको फ्रेस अक्सिजन लिँदै हिँड्नुको मजा नि बेग्लै छ, शीत रहेछ, खुट्टा पुरै चप्पो भिजिसक्यो। साथी बल्ल यतातिर आउँदैछ, छिटो कुद कुद। तिमीले मलाई किन आज? सो यो खालको बल्ल फाइनल्ली साथी आयो। अब तिम्रो लागि भनेर मैले भिडियो बनाइसकेको छु, मैले अब फेरि अर्को बनाउनु मिल्दैन। अब भरे त्यो चाहिँ कमेन्टमा के गर्छ यो मान्छेले, let's see. बाटो नै देखिँदैन रहेछ, अब काटिसकेपछि नै देखाउँछु हजुरहरूलाई। So let's go guys. So अहिलेलाई भनेको फाइनल्ली काटेर पनि सकियो। सो एक्लै थिएँ, अनि अन्तिममा साथी पनि आयो, अनि साथीले नि सघायो, अनि त्यो अनुसारले काटेर पनि सकेँ। अब सकिसक्यो भन्दाखेरि पनि जानुपर्ने छ डेलिभरी गर्नको लागि। सो अहिले चाहिँ भनेको झोला लिनलाई म घर जाँदैछु यतातिर, अनि अब झोला सोला प्याक गरेर अब यो हात पनि यो तरिकाको भइसकेको छ फोहोर होइन, अनि त्यही भएर अब मोमो खानुपर्ने छ, किनभने घरमा बनाइ खाएपछि त मोमो त खानु परिहाल्यो, that's why. अनि अब मोमो बनाउनको लागि अहिले नै किमा सिमा सबै रेडी गरिहाल्छु, किनभने पछि पनि हातले बनाइराख्ने कुरा पनि हुँदैन, त्यही भएर चाहिँ। सो अब भनेको किमा सिमा बनाउने अनि प्याक स्याक गरेर डेलिभरी गर्न जानुपर्ने हुन्छ। अहिले चाहिँ मोबाइलमा चार्ज छैन, चार्ज हाल्नेतिर लाग्छु, अनि त्यस पछाडि म जान्छु। आज डेलिभरी कहाँ कहाँ गर्न जान्छु त्यो पनि देखाउँछु हजुरहरूलाई। सो let's see है त। अहिले चाहिँ एकदम बिजी छु म, ढाड दुखेर एकदम गाह्रो भइसकेको छ। सो फाइनल्ली सुँगुरको सबै कटिङ सटिङहरू सबै गरिसकेँ, अनि अब भनेको अब डेलिभरी गर्न जाने बेला पनि भइसक्यो। अनि सबै काटिसके पछाडि घरमा बाँकी रह्यो यति फ्रिजमा राखिसक्यौँ। ठ्याङ्गै लागेर यहाँनिर छ 7 किलो मासु। मम्मी उहाँ पकाउनु हुँदैछ, लगभग कति छ भन्दाखेरि 3 किलो जति मासु पकाउनु हुँदैछ। त्यस पछाडि अनि अर्को आन्द्राकोहरू त्यो सबै गर्दाखेरि त लगभग घरमै 12-13 केजी त घरमै हुने रहेछ। के अरे यो खुट्टा सुट्टा गर्दाखेरि त लगभग 15 केजी नै पुग्ने रहेछ। सो हाम्रो घरमा भनेको चाहिँ सुँगुरको मासु कहिले पनि टुट्दैन, that's why हामी राख्छौँ पनि, मेहनत गरे अनुसारको खानु पनि पर्छ। सो त्यही भएर अब भनेको डेलिभरी गर्नेतिर जाने बेला भयो। को मम्मी पकाउनु हुँदैछ यतातिर चिकन मासु यो तरिकाले पाक्दैछ।
यहाँ
यो चाहिँ एज अ चोखा भन्न पनि मिल्छ क्या, किनभने अब कसरी पकाइसके पछाडि खाइन्छ नि त, मतलब त्यो मतलब पकाएको घरमा चाहिँ त्यो तरिकाले हुन चाहिँ काम गरे जति काटे जति सबैले खानुपर्ने हो कि त्यसलाई चाहिँ चोखा भनिन्छ। तर म अब काट्नलाई म एक्लै मात्रै भएँ घरमा, आफू एक्लैले काटे पछाडि अब के को चोखा न चोखा होइन, तर एज अ चोखाकै तरिकाले खानुपर्ने हुन्छ त्यसलाई। सो मम्मीले चाहिँ खाएर जा भन्नुहुँदैछ, तर म कस्तो हुन्छ भन्दाखेरि सुँगुर काटिसके पछाडि आफू नै यत्तिकै अमन भइन्छ क्या, त्यही भएर केही खानु पनि मन छैन। अब भनेको जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि सुँगुर डेलिभरी गर्नको लागि। सो here is the, यहाँनिर 6 किलो छ मासु, यो चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ।
यो माइजूलाई पनि लगेको थिएँ, अनि त्यो उकुन लिएर आइदियो। त्यतैबाट जाने भएपछि ल, त्यतिबाट जान
अँ म जाँदिनँ, उहाँ बोलाउनु। अँ कहाँ त्यत्रो घुमिरहन्छु हौ म, अँ म सब कहाँ त्यस्तो हुँदैन।
ल, सिधा त्यताबाट माइजूबाट निस्केर।
त्यस्तो भइसके पछाडि अर्को यो चाहिँ ड्रम। सो यो ड्रमको काम के हो भन्दाखेरि पुरानो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई त अफकोर्स थाहा छ होला के हो भन्दाखेरि यो चाहिँ कट, सुँगुरलाई कट ल्याउनको लागि हो। सो आउँदाखेरि खाली हात आउनु भएन, काम एकदम टाइम एकदम मूल्यवान छ। सो टाइम is money, त्यही भएर सुमित is always busy. त्यही भएर अब आउँदाखेरि चारो पनि ल्याउनु पर्ने हुन्छ। सो अब भनेको चाहिँ यो मासु दिनलाई पुर्याउनलाई जाम है त। सो मासुको मेरो डेलिभरी गर्ने लास्ट स्टेसन भनेको अङ्कलकोमा ल्याइदिएको छु मासु। नखाने
यही भतिजालाई सल्टाएर आएको, भतिजो खस्यो क्या।
हजुर के भन्नुभएको ला। सो डेलिभरी गरिसकेर पनि आएँ, अनि डेलिभरी त गरिसकेँ। कस्तो भयो भन्दाखेरि 1 केजी चाहिँ मासु त्यहाँ अङ्कललाई पुऱ्याइदिएको थिएँ, अनि उहाँको चाहिँ भतिज बित्नु भएको रहेछ, that's why फेरि 1 किलो चाहिँ थपियो। अब घरमा एकदम धेरै थपिएर धेरै धेरै मासु भइसक्यो। सो अब केही छैन, अब ठिकै छ होइन। सो यतातिर चारो ड्रममा पनि लिएर आइसकेँ। अब भनेको चाहिँ रेस्ट गर्ने फाइनल्ली के अरे 3:30 बजीदेखि उठेर त्यो खालको काम गर्दा गर्दादेखिको जिउ यस्तो दुखिसकेको छ कि भन्नै सकिँदैन। अनि फाइनल्ली अहिले 11:30 बजी चाहिँ काम सकियो। अब भनेको एकछिन चाहिँ रेस्ट गर्न गर्नुपर्छ। सो अब मासु सासु यताउता भइहाल्यो, एउटा चाहिँ कम भयो, त्यही ठुलो कुरा हो। तर अब घरमा काट्दाखेरिको त्यही नै हुन्छ क्या, अब दुःख धेरै हुन्छ, अनि अब यसरी कुद्नुपर्छ, त्यही माथि एक्लै भएर काम गर्दाखेरि त्यो खालको छ। मम्मीको हालत एकदम पत्ली छ मम्मी यतातिर। सो घरमा काट्दाखेरि त अब त्यही हो, दुःख त धेरै हुन्छ त यो। तर कस्तो हुन्छ भन्दाखेरि अब अरूलाई चाहिँ बेच्नु भन्दाखेरि चाहिँ घरमा काट्दाखेरि चाहिँ के अरे अलिक आफूलाई नाफा हुने तरिकाले प्लस खान पाइने त्यो खालको आफूले मेहनत गरेको चिज त्यो भएर मात्रै हो। सो केही छैन, सबै कुरालाई सुमितले गरिहाल्छ, गरी पनि राखेको छ, त्यही नै हो कुरा, त्यो राम्रो पक्ष हो। सो यो मान्छे चाहिँ भनेको चाहिँ कस्तो खालको छ भन्दाखेरि साथी, अरू बेला कस्तो भन्दाखेरि रुखतिर काट्नु पर्यो, घाँस काट्नु पर्यो भने चाहिँ अब हामीले चाहिँ बाख्राहरू पालेको छौँ क्या, अनि त्यही भएर अनि अब घाँस काट्नु पर्यो भने पनि अब ऊ र म नै खाली भएर हुन्छौँ, अनि त्यही भएर हामी सँगै जान्छौँ। अरू बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रुखतिर चढ्नु पर्यो भन्दाखेरि चाहिँ जहिले मलाई नै मात्रै चढाउँछ क्या, रुख चढ्न आउँदैन यहाँ गरेर मलाई नै चढाउँछ होइन। अनि अहिले त्यही भएर मैले त्यसको पालोको पैँचो लिएको साथी तिमीलाई
कि म बाँदर रुख चढ्न।
जे पाएँ त्यही। अनि के अरे अहिले चाहिँ त्यही भएर उसलाई चाहिँ म काट्न लाउँदैछु बाँसको घाँस, किनभने आज बाँसको घाँस लाने यहाँ काट्नु भएको रहेछ।
बाख्रालाई पनि खुसी पार्नु परेछ गाइस।
सबैलाई सन्तुष्ट पार्न गाह्रो छ नि है। सो we are cutting ब्याम्बोजको लिफ है त। यो घाँस चाहिँ अब मन पराउँछ के अरे बाख्राहरूले, त्यही भएर आजको घाँस। सो फेरि back to the work. Work के भन्दाखेरि फेरि यही कोदालो बोकेर यो खन्नेमा आज फेरि यतातिर कोदोको मम्मी यो काट्नु हुँदैछ, नल भन्छ कि के भन्छ। यो चाहिँ के को लागि भनेर भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के फापरको लागि, यहाँ चाहिँ फापर छर्नु हुने अरे, त्यही भएर सो मेनी त्यो खालको कुराहरू हामीले चाहिँ रोपिरहेको छौँ। अब रोपे पछाडि अफकोर्स हुन्छ नै। सो अब यो वर्ष चाहिँ के के चाहिँ मिलाएर खाने हो त्यो चाहिँ सोच्नु चाहिँ पर्ने खालको कुरा छ। सो फापरको भनेको साग पनि त्यो एकदम मिठोमा मिठो, अनि त्यसको पिठो पनि हाम्रो चाहिँ के सोच हजुर परिश्रम गरेर त भइहाल्छ नि हौ फापर। तर मैले त खाना चाहिँ सानोमा खाएको छु होला, तर त्यो खालको स्वादै थाहा छैन क्या। सो हजुरहरूले चाहिँ फापरको रोटी होइन फापरको सागहरू खानु भएको छ कि छैन, do comment guys. मैले चाहिँ सानोमा खाएँ जस्तो लाग्छ हौ मम्मी। बनभाडे दादाले बनाउनु भएको थियो अरे क्या। हाम्रो पालुङतिर चाहिँ त्यो फापर जस्तै एउटा बनभाडे हुन्छ कि, बनभाडे भन्ने एउटा घाँस हुन्छ बाख्रालाई दिने। अनि दादाले चाहिँ के गर्नुभएछ भन्दाखेरि पहिला पहिला मामलाबाट उता जाँदाखेरि चाहिँ नचिनेर क्या बनभाडे वन के अरे उहाँहरूले चाहिँ के पकाउने सब्जी भनेर चाहिँ यो पकाइदिनु भएछ क्या, के अरे फापरलाई फापर होला भनेर फापरको साग भनेर चाहिँ बनभाडे पकाइदिनु भएछ क्या। सो त्यो पनि खाएको थियौँ अरे, तर म सानो थिएँ, मलाई त्यो यादै भएन। सो त्यो त्यस्तो खालको चाहिँ अब हुनेवाला छैन, किनभने अब चाहिँ परिश्रम गरेको छ, त्यो तरिकाले खाइन्छ। सो अब भनेको फापरको लागि रेडी गर्दै, सो अब के के कस्तो हुन्छ हेर्दै जाऊँ। यो पालि चाहिँ भनेको साग पनि खाने हो, बनभाडे होइन। यो पालि चाहिँ खाने चाहिँ योपालि बनभाडे चाहिँ खाने होइन, यो पालि चाहिँ खाने चाहिँ के हो, फापरै हो। फापरको अनि त्यो पिठो पनि बनाएर फापरको पिठो र अनि के हो अरे फापरको पिठो र अनि कोदोको पिठो मिसाएर ढिँडो रोटी यस्तो दामी तरिकाले खाने हो कि त्यो खालको भ्लग्सहरू त आउनै बाँकी छ। मेहनत चालु छ, मेहनत चाहिँ गर्दैछौँ हामी। सो फाइनल्ली घरको कामहरू सबै सकिए पछाडि चाहिँ we are heading to Chowk. Chowk किन भन्दाखेरि चाहिँ यो जुन हुलिया भएको छ, यो हुलिया एकदम बेकार भइसकेको छ। घरको काम, त्यो धानको कामहरू सके पछाडि गरौँला भनौँ, यो काम सके पछाडि गरौँला भन्यो, त्यो खालको टाइमै मिलिरहेको थिएन क्या। That's why आज भनेको चाहिँ टाइम मिलाउनु पर्यो। अनि यो धेरै कपाल पनि लामो भइसकेको छ, यो दारी जुङ्गाहरू आएर पनि साथीको पनि त्यही हालत। That's why आज चाहिँ टाइम
त्यस्तो छैन है, म त्यस्तो भएको छैन तर।
मिलाएर चाहिँ हामी बाहिर निस्किसक्यौँ। चोक पनि अलमोस्ट आइपुगिसक्यौँ। अनि अब त्यही नै हो, कपाल काटौँ अनि त्यस पछाडि त भनेको छँदैछ। सो फाइनल्ली कपाल पनि यो तरिकाले काटेर आइसकियो। अनि हेडिङ टु फेरि ब्याक टु the home. अनि त्यस पछाडि आजको दिनहरू यस्तै नै भयो, कामको काम। फाइनली अन्तिममा भनेको चाहिँ कपाल काट्ने काम चाहिँ बल्ल तल्ल सकियो क्या। अहिलेदेखिबाट होइन, धेरै दिन अगाडिदेखिबाट सकेको हो, के अरे सोचेको हो। आज चाहिँ फाइनली कपाल काटेँ, नत्र अन्त कपाल झ्याङऱ्याङ जुङरुङ भइरहेको थियो। केही छैन, सबै कुरालाई अप्रिसिएट गर्दै डे फुल अफ वर्क, त्यो खालको हार्डवर्क त गर्नै परिहाल्यो। जे भए पनि एउटा सुँगुर चाहिँ सल्टियो, अब बाँकी छ 5वटा, त्यसको पनि बिस्तारै व्यवस्था गर्नुपर्छ। सो अनि त्यस्तै हो, त्यो बाहेकको अरू के के हुन्छ त्यो अरूको भिडियोमा त आउनेवाला नै छ। सो यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Do like, share, subscribe guys. So stay tuned for another video. Love you, take care.